पछि हामी अनौपचारिक कार्यक्रममा। अब म यो समय हाम्रो गायिका बहिनीलाई दिन चाहन्छु।
यहाँ नाच्नु जाने क्या अब पछाडि पछाडि।
त्यसपछि भने फेरि मायासँग भेट भयो भन्ने गीतको बोल रहेको छ विक्रम र जोसन। मायासँग भेट भयो भन्ने गीतको बोल।
कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ। नमस्ते बारपा, सन्चै हुनुहुन्छ? सबैजनालाई आज माघे सङ्क्रान्ति, म मगरकी छोरी, अब गुरुङ घले लाेसार पनि भन्छु माघे सङ्क्रान्तिको। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। सँगै ह्याप्पी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। र यो घले लाेसारमा पाल्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, फुपू पुसै, भेना अनि मामाहरू, माइजूहरू सबैजनालाई म गायिका कालिका रोका मगरको नमस्कार अनि झोरले भन्न चाहन्छु। र अब हाम्रो दाइले अघि नै मलाई बार लगाइसक्नु भएको छ, एउटा मात्रै गाउने भन्नुभएको छ। ठिकै छ, रात परेपछि अलि मजा पनि आउँछ। अहिलेलाई भने म कुन गीत सुन्नुहुन्छ हजुरहरूले? कुन गीत भन्नुभयो अरे? देउरालीलाई फुलपाती ध्वज छ हो। अब मेरो नि बिहा भएको छैन के अरे, अब कोही खाली हुनुहुन्छ भने यसो हात उठाउँदै गर्नु होला। आज माघे सङ्क्रान्तिको दिन है, होइन र? अध्यक्ष नै खाली हो र भनेर। साँच्चै हो? ल त्यसो भए बेलुकी मजाले ठाडो भाका गाएर अनि सोल्टिनीको मन जित्नुहोस्, अझै यतै राख्नुहोस् बागलुङेलाई। मलाई पनि गोर्खाली हुने साह्रै रहर छ है। ट्र्याक बजाइदिनु होला सबैजनाले। पछिल्लो समयमा धेरै माया गरिदिनु भएको गीत, लगभग 60 लाख भन्दा बढी दर्शक श्रोताहरूले रुचाइदिनु भएको गीत, जसमा लोकप्रिय गायक मौसम गुरुङको लय, त्यसै गरी ओम छिनालको शब्द र युकेमा रहनुहुने आदरणीय दाई मनुसूदन थापा मगर र मेरो आवाजमा रहेको, हामी यो पोहोर साल युकेमा छँदाखेरि युकेमै रेकर्ड गरेर युकेमै भिडियो गरेर बजार पठाएको गीत हो। सबैजनाले धेरै माया गरिदिनु भएको छ, एकदमै खुसी छु। र अहिले बेलुका चाहिँ धुलो उडाउनु पर्छ, यो चाहिँ थोरै यो टेलर मात्रै है। अहिले ल सबैजना नाचिदिनु होला भन्न चाहन्छु। देउरालीलाई फुलपाती ध्वज छ। साँच्चीकै रमाइलो लाग्यो होइन? यो त अब एउटा मात्रै गाउने बाचा गरेको थिएँ मैले। अहिले पछि एकदमै तपाईँलाई कस्तो खालको कौडा मनपर्छ कि पञ्चेबाजा मनपर्छ कि सालैजो मनपर्छ कि झ्याउरे मनपर्छ कि ठाडो भाका मनपर्छ कि होइन बागलुङे झाम्रो सुन्नुहुन्छ, कस्तो खालको सुन्नुहुन्छ? म सबै खालको गीत गाउँछु। अहिले भने एक टुक्का ठाडो भाका गाउँछु है। बारकोटैमा आए सबको माया पाए, ए कस्तो लाग्यो कुन्नी।
पछाडि ठाडो भाका गाउनेछु। मैले एकदमै भन्नुपर्ने हाम्रो प्यारी बहिनी, बारपाकी, हाम्रो मिडियाकर्मी, एकदमै बहिनीलाई धेरै फलो गर्छु मैले, एकदमै मनपर्ने हाम्रो अब पत्रकार भन्न चाहन्छु मैले हाम्रो मिरा गुरुङ बहिनीलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। बहिनीको भ्लगहरू मैले धेरै हेरिरहेको हुन्छु, फलो पनि गरिरहेको हुन्छु। सबैजनालाई धेरै धन्यवाद दिँदै अहिले पछि फेरि पानी पर्दा सानो फुलले नुहाउँछ, हाँसिराख सानो हाँस्दा सुहाउँछ, कौडा गीत लिएर, त्यसै गरी आयो सानो मुगलिनु परेर गयो सानो एक्लै पारेर गीत लिएर आउनेछु। धमाका गर्नुपर्छ है त। ल हुन्छ, अहिलेलाई पनि म एकैछिनको लागि ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
कालिका मरज्यूलाई उहाँले जुन हाम्रो यो रमाइलोमा धन थप सुनमा सुगन्ध थपिदिने काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई सहयोगको क्रम जारी छ। सन्देश घले जाली साइला बाट रु 2550, ठिमबहादुर घले धरतीमान बाबाबाट रु 1000, जितबहादुर गुरुङ चोङल्या कलुबाट रु 1200 र नेमराज घलेबाट रु 1500 सहयोग प्राप्त भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने अर्को प्रस्तुति मैले अघि नै उद्घोष गरेको मायासँग भेट भयो भन्ने गीतको बोल, कलाकार भाइहरू विक्रम र जोसन। सकेसम्म त नजानु, आज रमाइलो गरेर बसौँ। यति चाहनु छ भने अब खाँदै गरौँ। अब ल कङ तयारी गरिरहँ चबयु चौलिन्ची ल पालो पालो चाहिँ हामी 5-6 बजेसम्ममा खाना खाइसक्नुपर्छ, थन्को मन्को पनि गर्नुपर्छ। फेरि लामो समयसम्म फेरि मेस राखिरहन्न हामी।
खाइसक्यो मैले। खाइसक्यो। मामा खै त नि? कता जानुभयो त? ए, मैले खाइसकेको हो, खाना खाइसकेँ। ल मम्मी पनि खाँदै हुनुहुन्छ। ल ल।
निवेदन दिने, कसले दिने थाहै भएन। अनि हामीले सोध्यौँ, हामीले 65 सालमा हाम्रो लिलाफङ घले नामक संस्था दर्ता भइसकेपछि हाम्रो घले जातिलाई सूचीकृत नगर्नुको कारण के हो सरकार? सम्बन्धित निकायमा हामीले सोध्यौँ, उहाँहरूको सजिलो उत्तर थियो, तपाईँहरूले घलेहरूले 58 सालमा स्वीकृत गरे पाऊ, हामी आदिवासी जनजाति हौ भनेर निवेदन दिएको थियो, दिएन। कुनै ज्ञापन पत्र प्रतिवेदन बुझाएको थियो, दिएन। अनि नदिएपछि कसरी पाउने भन्ने कुरो हो। हामीले निवेदन नै नदिएको रहेछ, हामीले प्रतिवेदन ज्ञापन पत्र केही पनि बुझाएको रहेछ। त्यो कारणले गर्दा हामी 58 सालमा छुटेको हो हाम्रो सूचीकृत गर्न गराउनबाट। त जब त्यो 58 सालमा सूचीकृत गरियो, अहिले 78को जनगणना पनि त्यही छ।